2052 साल फागुन 1 गतेदेखि 2063 साल मङ्सिर 5 गतेसम्म 10 वर्ष चलेको सशस्त्र द्वन्द्वका घटनाको छानबिन गरी पीडितलाई न्याय र पीडकलाई सजाय दिन गठन भएका संक्रमणकालीन आयोग 8 महिनादेखि पदाधिकारी विहीन छन्। चैतदेखि खाली पदाधिकारी चयनको लागि सिफारिस गर्न गठित पूर्व प्रधान न्यायाधीश ओमप्रकाश मिश्र संयोजक रहेको समितिले मङ्सिर 1 गते 5 दिने सूचना निकालेको थियो। तर राजनीतिक दबावमा नाम समावेश भएको भन्दै तीव्र विरोध भएपछि समिति अघि बढ्न सकेन। यसलाई संक्रमणकालीन न्यायका जानकारहरू भने समितिको निरीहता ठान्छन्।
13 वर्षदेखि बल्झेको जुन समस्या छ सङ्क्रमणकालीन न्यायको, त्यसको समाधान दिने भन्दा अझ थप बल्झाउँछ यसले। किनभने नेताहरूले जसरी चाहिँ यसलाई एउटा गाम्भीर्यता, यसको गाम्भीर्यतालाई चाहिँ बुझेर त्यसपछि सम्बोधन गर्नेतिर लाग्नु पर्थ्यो, दिगो समाधान हुनेतिर त्यो लाग्न खोजेको देखिएन। सँगसँगै समिति पनि एकदमै कठपुतली पपेट भएको चाहिँ अवस्था देखियो।
सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता व्यक्तिको छानबिन आयोगमा अध्यक्ष सहित 5-5 सदस्य रहनेछन्। तर सिफारिस समितिले नाम सिफारिस गर्न नसक्दा नियुक्ति हुन सकेको छैन। पछिल्लो समय दलीय सहमतिमा समितिले नाम सार्वजनिक गरेको भन्दै पीडितहरू आक्रोशित छन्। राजनीतिक दबावमा बेपत्ता व्यक्तिको छानबिन आयोगमा पुरानै टिम र सत्य निरूपण तथा मेलमिलाप आयोगमा अध्यक्षमा गणेश दत्त भट्ट र सदस्यमा गङ्गाधर अधिकारी सहित पुरानैकै नाम समितिले थप गरी सार्वजनिक गरेको थियो। यो सँगै 4 वर्षसम्म काम गर्न नसकेर विघटन भएका पदाधिकारीले अब कसरी जिम्मेवारी पूरा गर्न सक्छन् भन्ने प्रश्न उब्जेको छ।
राजनीतिक दलहरूले जसका नाममा सहमति गरे भन्ने कुरा आएको छ, त्यसकै नाम चाहिँ सिफारिस समितिले टाँस्नु चाहिँ एउटा संयोग मात्र भए नभइकन राजनीतिक छाया एउटा रबर स्ट्याम्प जस्तो सिफारिस समिति भयो। त्यसले चाहिँ कतै भोलि एमनेस्टी दिने कुरामा, माफी दिने कुरामा आयोग उद्धत हुन्छ कि भन्ने चिन्ता हामीलाई छ।
संक्रमणकालीन न्याय सम्बन्धी दुवै आयोग गठनमा राजनीतिक दल मात्र नभई सुरक्षा निकायको पनि चासो छ। यो प्रक्रियालाई अन्तर्राष्ट्रिय समुदायले पनि नियालिरहेकाले दलहरू दबावमा छन्। त्यसले पनि मानव अधिकारको अन्तर्राष्ट्रिय मूल्य मान्यता, पीडितले न्याय र पीडकले सजाय पाउने गरी यो विषय टुङ्ग्याउनु पर्ने दबावमा नेपाल सरकार छ। तथ्याङ्क अनुसार सत्यनिरूपण तथा मेलमिलाप आयोगमा 63,000 र बेपत्ता व्यक्तिको छानबिन आयोगमा करिब 4,000 गरी संक्रमणकालीन दुई आयोगमा कारबाहीका लागि करिब 67,000 उजुरी परेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन अमित मचामसीका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।